हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। It's me Jen Upreti Dahal, फेरि पनि आइसकेँ हजुरको सामने new day and new vlog लिएर। र बाहिरको यो ब्याकग्राउन्ड हेरेर तपाईँहरू थाहा पाइ नै सक्नु होला साथीहरू म कहाँ छु भनेर। म चाहिँ चितवन आइपुगिसकेको छु साथीहरू। मैले तपाईँहरूलाई भनेकै थिएँ नि साथीहरू, योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुहुन्छ भने मैले तपाईँलाई भनेको थिएँ साथीहरू, म कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु भनेर। अहिले चाहिँ म चितवन आइपुगिसकेँ साथीहरू मामाको बिहेमा। र बाहिरको वेदर हेर्नुहुन्छ भने हेर्नुहोस्, अहिले त बरु कति कम भइसक्यो यो ढुसी लाग्न होइन। अघि नै त बाफरे यस्तो ढुसी लागेको थियो है, ऊ त्यो पराल पनि देखेको थिएन क्या, त्यस्तो ढुसी लागेको थियो। अहिले चाहिँ कम भइसकेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ हुनुहुन्छ हाम्रो आमा। आमा हेलो भनिदिनु त।
हात यसरी हल्लाइदिएन।
ल बुवाले भन्नुहुन्छ, बुवा
हेलो।
ल हाम्रो चाहिँ आमा बुवा हुनुहुन्छ चितवनको। हेर्नुहोस् त, ओ my God, बाहिरै ननिस्किनु जस्तो छ। अनि मेरो चाहिँ यहाँभित्र बुढाहरू, सानो मान्छेहरू के छ हालखबर, सानो मान्छे हालको। अब यो त यसरी खेल्ने कुरो होइन नि त सानो, बिग्लिन्छ चार्जर भनिदिउ न त। अब नाना भित्र मुजा भित्र मुजा भित्र। सो साथीहरू अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ होइन। यता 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 मैले चाहिँ मुख धोएको पनि छैन। सो स्टे ट्युन साथीहरू, भने स्टे ट्युन भन्थ्यो ए सिगारेट आएको। साथीहरू मैले मुखसुख धोएर म फ्रेस पनि भइसकेँ, हेर्न सक्नुहुन्छ होइन, ब्रस स्रस गरिसकेँ। अनि हाम्रो हस्बेन्ड हुनुहुन्छ यहाँ।
Hello, good morning.
हजुर
यस्तो कसो भएर चाहिँ आइपुगेन आइपुगेन।
स्वागत छ तपाईँलाई मेरो उसमा भनौँ न, के को
अस्ति यस्तो भएर चाहिँ हिजो आइएन।
ए सक्यो अब त सकिएको कुरो। यहाँ छ हाम्रो बिहान बिहानको खाजा, भुटेको भात, अनि यहाँ छ हाम्रो ब्ल्याक टी।
5 बजे हुन्छ।
सो अब चाहिँ धमाधम खानुपर्ने हुन्छ साथीहरू। र छोरी भन्नुहुन्छ भने बाहिरै खेलेर बसिरहेको छु आफ्नै दुनियाँमा चाहिँ, दिदीबहिनी आफ्नै दुनियाँमा छन्। अब हामी चाहिँ खाजा खानु गाईलाई घाँस दिन बोकेर हिँड्दैछ मेरो छोरी। अलिकति जानुहोस् अगाडि। हो ल, एउटा एउटा गरिदेऊ, त्यसरी खाँदैन त नि, एउटा एउटा गरिदेऊ। ल हालिदियो हालिदियो, त्यही हालिदियो, सबै खान्छ। त्यहाँ हाल न। अँ
अब यो 13 नम्बरमा छैन होला।
पुरै मेरो छोरी गाईलाई घाँस यसो टिपिदिने कि, यो घाँस टिपिदिने क्या यसरी। ल साथीहरू यस्तै चल्दैछ दिन, यस्तै हुँदैछ। के भयो? कहाँ भयो? ए गाईले चारिदियो? ए म त आया भएछ त नि, कस्तो काउ चाहिँ नि चारिदिने भने हो। गाईले हात चारिदियो रे साथीहरू, गाईले उपासनाको हात चारिदियो है। ल ए समाउँछु रे, ल समाउ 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 नि त, समाउ समाइदेऊ। साथीहरू हामी चाहिँ हिँड्यौँ बिहे घरमा होइन। भोलि चाहिँ पूजा, पर्सि बिहे, त्यसको पर्सिपल्ट भोज। अनि हामी चाहिँ हिँड्दैछौँ रेडी भएर। इले चाहिँ बोकेर पो हिँडिन्छ त।
झगडा गराइदिनु न।
अनि यहाँ झगडा गरे आमामामा, सासु बुहारीको यहाँ रमाइलो चलिरहेछ यहाँ। फेरि भोक लागिसक्यो रे, फेरि भोक लाग्यो। हिँड्न पर्दैन, बोक्न पर्ने कसै नभएको कमाएर राखे जतिको बोक्नु पर्ने, लखर लखर नहिँडेर।
कता कता?
हामी चाहिँ बिहे घरमा पुगिसक्यौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पुरै डिजे बजेको भएर मैले चाहिँ साउन्ड अफ गरेर भोइस ओभर गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ पुरै टेन्ट सेन्ट लगाएर तयारी गर्न लाग्नु भएको छ। र यहाँ हेर्नुहुन्छ मामा र मेरो हस्बेन्ड चाहिँ यहाँ पुरै जग्गेको लागि भनेर माटो खन्दै हुनुहुन्छ। मामाले चाहिँ हेलो हेलो गर्दै हुनुहुन्छ, मेरो पनि भिडियो आउँछ होला होइन भ्लगमा भनेर हेलो हेलो गरिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ हाँसिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो पनि राम्रो भिडियो निकालिदियो है, गएर निकालिदियो भन्नुभएछ मामाले चाहिँ। अनि यहाँ पुरै ऊ लिएर जानुभयो, माटो लिएर चाहिँ यहाँ जग्गी बनाउन भनेर, जग्गेको लागि तयारी गर्न भनेर। अनिखेर यहाँ चाहिँ आमा अनि दादी आमाहरू चाहिँ पुरै चामल केलाइरहनु भएको छ क्या। अब चामल त केलाउँछ नि त्यस्तो बिहे पूजाहरूमा त, अनि चामल यसो ढुङ्गासुङ्गा पर्छ भनेर केलाउँदै हुनुहुन्छ। अनिखेर हामी पनि चामल केलाउन भनेर गएको साथीहरू, पुरै म चाहिँ भिडियो बनाएर बसिरहेको छु।
अनिखेर यहाँ हेर्दै हुनुहुन्छ, पुरै मिलाउँदै हुनुहुन्छ। अनि अर्को एउटा बाबु हुनुहुन्छ, अर्को नानी पनि यहाँ गएर पुरै डिजे गीत बजेको भएर चाहिँ उहाँ नाच्न लाग्नुभएछ, हातमा समातेर फनफन घुमाउन लाग्नुभएछ। बाबुले चाहिँ हात हल्लाउँदै नाच्नुभयो, हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ बिहे घरबाट फर्किसकेको छ। आउँछु आए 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 आऊ छोरी, मामु गएको है, तिमी बस त्यसो भए।
The next day.
कसले फोन गर्यो फेरि? हाम्रो घरमा पाहुना पनि आइपुग्नु भयो फाइनली। जय मसीह मम्मी, जय मसीह बाबा। सानो ए आइसकेको छ अगाडि नै। अनि कस्तो भयो यात्रा? बुवाले भर्खर फोन गर्नुभयो थियो, आएको देख्नुभएछ कि?
ल अब हाम्रो अग्नि स्थापना होइन, अग्नि स्थापना भन्ने जतिको सानो कुरा ठुलो कुरा बत्ती केही पनि होइन। ल ल उतै हाम्रो गोत्र सम्झेर है, कुन गोत्रले कसले बाल्नु खोजेको बत्ती हाम्रो गोत्र सम्झिनुपर्छ, हाम्रो है।
ओए बाबु यता आइज। होइन, उसलाई बोलाएको, तँलाई बोलाएको, तँलाई बोलाएको। यता आइज। त्यहाँ के दुईटा माला लिएर आइज नि, त्यहाँ दुईटा माला।
हेलो,
अब हाम्रो यो हवन भन्छ होम हाल्ने अथवा लाखपति बाल्ने यसो परमात्माको लागि हामीले बत्ती जलाएको। अब यो चाहिँ लाखपति भन्छ यसलाई है। ब्रह्मा विष्णु महेश्वर प्रधान ल अब।
यहाँको चाहिँ हामीले चाहिँ पूजा सुजा सकेर पनि हामीले चाहिँ भोज पनि खाइसक्यौँ साथीहरू। पूजाको प्रसाद चाहिँ त्यहाँको हुन्छ नि, त्यो पनि खाइसक्यौँ। र यहाँ चाहिँ हाम्रो चोरी चाहिँ हाम्रो भोलि चाहिँ यहाँ बिहे हो क्या साथीहरू होइन। बिहेभन्दा अगाडि पूजा त गर्नुपर्ने हुन्छ, त्यसपछि घर पूजा पनि गरेको थिएन। अनि त्यही भएर घर पूजा पनि गर्दै हुनुहुन्छ। यस सानो हाम्रो राम्रो राम्रो सानो हुनुहुन्छ यहाँनिर। त्यहाँ चाहिँ लाखपति बाल्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ ए प्रिन्सुस, ए प्रिन्सुस, ए आमामामामा के साह्रो के साह्रो, किन होला यस्तो? हामी चाहिँ दिउँसो चाहिँ यो पूजामा आउन पाएनौँ के साथीहरू, किन भन्नुहुन्छ भने बच्चा बच्चीले गरेर पनि हो। अनि बुढाबुढी सुतेनन्, छिटै सुत्यो भने चाहिँ उठेर लिएर आउनु पर्ला भन्ने सोचेको, तिनीहरू छिटो नसुतेको कारणले चाहिँ लिएर आउन पनि पाइएन र पूजामा आउन पनि पाइएन साथीहरू। यस्तो छन् फेरि भुँडा चकचक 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 चक गर्छन्, सबै बुढा त्यस्तै हो साथीहरू, तपाईँहरूलाई थाहा नै छ। अनि हाम्रो यो बेघर यही हो, यहाँ चाहिँ पुरै डेकोरेसन भइसकेको छ साथीहरू। अब चाहिँ घर पनि जानुपर्ने हुन्छ। ल हिँडी हिँडी मेरो छोरी आँखै नहेरी। ल ल ल ल कता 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 ऊ जानु लिएर आउनु। ल चिन्नु जान्नु सान्नु केही पनि छैन। अँ ढोका खोलेर देखेर चाहिँ कुद्न पाए हुन्छ। आऊ छोरी। सो साथीहरू हाम्रो चाहिँ यहाँनिर चाहिँ लाखपति बाल्ने कार्यक्रम सुरु भइसकेको छ होइन। लाखपति पनि बालिसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 7 चोटि घुम्नुपर्ने हुन्छ अरे साथीहरू लाखपति बाल्दाखेरि चाहिँ। र भोलिको बेहुला चाहिँ यहाँ हुनुहुन्छ हाम्रो मामा, चस्मा लाउनु भएको मामा। यसरी घुम्नुपर्ने हुने रहेछ, यहाँ हेर्न सक्नुहुन्छ होइन। लाखपति पुरै बालिरहनु भएको छ, एउटाको चाहिँ पुरै बलिसकेको छ होइन, अर्कोको पनि बल्दैछ, बलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ अहिले चाहिँ।
सुन्नु न, पड्किँदै साइड आउनु, यता साइडमा बस्नु, साइडमा। उखु पनि पड्काउनु पर्छ अरे नि त साथीहरू, थाहा थिएन उखु पनि पड्काउनु पर्छ भनेर चाहिँ होइन। यहाँ हाम्रो मामा श्रीले उखु पनि पड्काउनु पर्छ भन्दै हुनुहुन्छ।